नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ जो जो साथीहरूले भरिरहनु भएको थियो, फाइनल्ली चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड भन्ने मिति घोषणा गरिसकेको छ। यसको क्यापिटलले चाहिँ यसको बाँडफाँड गर्ने निर्णय गरिसकेको छ र यसको बाँडफाँड कहाँ कति बजे कहिले हुँदैछ भने सोको बारेमा आज हामी चर्चा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र त्यसै गरी कतिजना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा हात खाली हुनेछ, सोको बारेमा आज हामी भिडियोमा कुरा गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ सागर डिस्टिलरी लिमिटेड, अस्ति भर्खर बन्द भएको सागर डिस्टिलरी लिमिटेड कम्पनीको नि आइपिओ बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला, सोको बारेमा पनि भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी कुरा गरौँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी होइन। यो चाहिँ इनर्जी भने तापनि चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ सोलर प्यानलबाट चाहिँ विद्युत उत्पादन गर्ने गर्छ। विशेष गरी 10 मेगावाटको चाहिँ सौर्य प्यानल चाहिँ यसले विद्युत उत्पादन गरेर चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ यसले बेच्ने काम गर्दछ भने यो चाहिँ झापाको शिवसतासी नगरपालिकामा रहेको छ। यस झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ कुल चुक्ता पुँजी करिब 38 करोड 1,90,000 रुपियाँ रहेको थियो भने त्यसको करिब यसले 20%ले हुन आउने आइपिओ चाहिँ यसले निष्कासन गरेको थियो र यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 3,80,190 किता चाहिँ यसभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरेको थियो भने त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 5,70,285 किताको चाहिँ 10%ले हुन आउने करिब 57,129 किता चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 28,514 किता सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरू र त्यसै गरी म्युचुअल फन्डलाई चाहिँ करिब 11,406 किता चाहिँ साधारण सेयर चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो भने बाँकी रहेको सेयर चाहिँ यस कम्पनीले भाद्र 20 गतेदेखि चाहिँ भाद्र 30 गतेसम्म करिब नेपालमा रहेका सम्पूर्ण जेनरल पब्लिकको निम्ति चाहिँ करिब 4,63,336 किता चाहिँ यस कम्पनीले निष्कासन गरेको थियो। साथीहरू, सो कम्पनीले चाहिँ भाद्र 20 गतेदेखि 24 गतेसम्म मात्र समय सीमा भए तापनि चाहिँ बिचमा चाहिँ आन्दोलनको प्रभाव परेको कारणले गर्दाखेरि सोको मिति बढाएर चाहिँ यो कम्पनीले चाहिँ भाद्र 30 गतेसम्म चाहिँ सोको मिति पुर्याएको थियो। झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ मा कति आवेदन परेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ कुल आवेदकको सङ्ख्या भन्ने हो भने चाहिँ करिब 20,07,142 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ। 20,07,142 जना लगानीकर्ताहरूले करिब 2,24,78,850 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 47.47 गुणा रहेको छ। भनेको 47 गुणा बराबर चाहिँ यो कम्पनीमा चाहिँ आवेदन परेको छ। अथवा 47 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ भने चाहिँ एकदम सम्भावना चाहिँ भाग्यमै भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ, जसमा चाहिँ यो कम्पनीले निष्कासन गरेको आइपिओ भन्दा चाहिँ आवेदन चाहिँ बढी नै परेको कारणले गर्दाखेरि यो कम्पनीको नि आइपिओ चाहिँ स्वाभाविक रूपमा चाहिँ गोला प्रथाद्वारा हुने भएको छ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड गर्दाखेरि चाहिँ यस कम्पनीमा जम्मा कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीमा 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीमा जम्मा 47,333 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ भने त्यसै गरी चाहिँ करिब 19,62,009 जना लगानीकर्तालाई चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, यो कम्पनी जुन हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ बाँडफाँड चाहिँ यसको क्यापिटलको चाहिँ अफिसमा चाहिँ भोलि असोज 8 गते चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गर्न गइरहेको छ। बुधबार, भोलि बुधबार चाहिँ बिहान 9 बजे चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुन गइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण लगानीकर्ताहरू जो जो साथीहरूले चाहिँ झापा इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओमा आवेदन दिनुभएको छ, उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस् होइन, तपाईँहरूलाई चाहिँ एकदम धेरै धेरै शुभकामना रहेको छ हाम्रो तर्फबाट चाहिँ। विशेष गरी कि झापा इनर्जी लिमिटेड कम्पनी एकदम थोरै लगानीकर्ताहरूलाई पर्नेछ है, तर यो थोरै लगानीकर्ताहरूलाई परे तापनि यसको मूल्य चाहिँ धेरै पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि विशेष गरी चाहिँ लो सप्लाईको कारणले गर्दाखेरि है।
यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ जम्मा 50 पैसा रहेको छ है। आर्थिक वर्ष 2080-81 को अनुसार यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 12 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ करिब 100 रुपियाँ 12 पैसादेखि करिब 300 रुपियाँ 36 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। साथीहरू, यो चाहिँ हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ जानकारी रहेको थियो र धेरै साथीहरूले जो जसले भरिरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ परोस् होइन। हाम्रो तर्फबाट चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। अब त्यसै गरी हामी कुरा गरौँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ विशेष गरी चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा कम्पनी रहेको छ भने यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 62 करोड 72 करोड 60 लाखको करिब 20%ले हुन आउने करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो भने रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गरेको यस कम्पनीले करिब 14,52,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र यस कम्पनीले सोको 10%ले हुन आउने करिब 1,45,200 किता यसभन्दा अगाडि नै आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ यसभन्दा अगाडि असोज 30 गतेदेखि 2 गतेसम्म है, भदौ 30 गतेदेखि असोज 2 गतेसम्म यसभन्दा अगाडि चाहिँ यसले मिति भाद्र 25 गतेदेखि 29 गतेसम्म तोकेको थियो, तर बिचमा चाहिँ आन्दोलनको कारणले गर्दाखेरि चाहिँ भदौ 30 गतेदेखि असोज 2 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ मिति तोकेको थियो र यसमा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। करिब 23,52,493 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, किनकि सागर डिस्टिलरी लिमिटेड कम्पनीमा चाहिँ 2 दिन एक्स्ट्रा थपिदिएको पनि थियो होइन। यसमा करिब 2,65,01,130 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा 22 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। र साथीहरू, सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ यसको क्यापिटल मुक्तिनाथ क्यापिटलले जनाएअनुसार चाहिँ सम्भव भएसम्म चाहिँ यो कम्पनीको चाहिँ यही शुक्रबारसम्ममा चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी रहेको छ। तर यदि शुक्रबार नभएको खण्डमा चाहिँ एकैचोटि चाहिँ दसैँपछि नै यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने तयारी रहेको छ र यो कम्पनीको आइपिओको बाँडफाँडको निम्ति तपाईँले केही समय चाहिँ कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। सागर डिस्टिलरी लिमिटेड कम्पनीलाई चाहिँ कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको 10 किता सेयर पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति करिब 11,90,640 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दा स्वाभाविक रूपमा चाहिँ गोला प्रथाद्वारा नै आइपिओ बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा आइपिओ बाँडफाँड हुँदाखेरि चाहिँ करिब 1,19,064 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर पर्नेछ। 1,19,064 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीमा 10 किता सेयर पर्नेछ भने बाँकी सबैको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। र साथीहरू, हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको आइपिओ बाँडफाँड भोलि हुँदैछ, त्यस कारणले झापा इनर्जी भर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई रहेको छ भने त्यस्तै गरी सागर डिस्टिलरी लिमिटेड कम्पनीको आइपिओ बाँडफाँड पनि यदि शुक्रबार भएको खण्डमा चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ यसको शुभकामना रहेको छ। नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भयो, कुनै पनि प्रश्न भयो अवश्य मात्र कमेन्ट गर्नु। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।